सभामुख महोदय, सरकार कति संवेदनशील छ र कति जिम्मेवार छ भन्ने कुरा यो सभा हल, यो संसदको यो कक्षबाट पनि बताइरहेको छ। न प्रदेशको मुख्यमन्त्री यहाँ उपस्थित हुनुहुन्छ, न अर्थमन्त्री। अनि हामी बजेट निर्माणको अत्यन्त गम्भीरतापूर्वक छलफल चलाइरहेका छौँ। साथसाथै यहाँ हामीले सरकारको नीति तथा कार्यक्रम हामीले सुन्यौँ एकपटक 2-3 दिन अगाडि, तर हिजो आज फेरि हामी बारम्बार त्यही रिपिटिसन, त्यही हामी सुन्दैछौँ। कतिजना मुख्यमन्त्री हुनुहुन्छ हामीलाई थाहा भएन, अलमल भयो। साथसाथै श्रृङ्गार भनेको पनि थोरै गरे राम्रो हुन्छ भन्ने नेपालीहरूको कथन नै हो। धेरै श्रृङ्गार गरेपछि त्यो झनै कुरूप हुन्छ भन्ने सामान्य बुझाइ पनि हो र त्यसमा सचेत पनि गराइन्छ। साथसाथै 3-4 दिन अगाडि यहाँ सजाइयो यी फुलहरू र आज ती फुलहरूको अवस्था हामीले देखिरहेका छौँ र ती फुलहरूमा अझै पनि हामीले सौन्दर्य देखिरहनु, ती फुलहरू अझै पनि सुवासिलो छ भन्नु र सरकारको नीति तथा कार्यक्रम अझ राम्रो छ भन्नु उस्तै उस्तै हुनेछ। र नीति तथा कार्यक्रमहरू बारम्बार पेश हुन्छन्, हामी सुन्छौँ र सरकार र शासक दलले भने झैँ नीति तथा कार्यक्रमहरू राम्रा भएको भए, कार्यान्वयन भएको भए, परिणामले पुष्टि भइदिएको भए सम्भवतः हाम्रो देशको अवस्था यो हुने थिएन। आजकै खबर शासक दलका कार्यकर्ताहरू, नेताहरू, शासक दलका माननीयहरू सम्पूर्णले सुनेकै हुनुपर्छ, पढेकै हुनुपर्छ। देश बेरुजुमा डुबिसकेको छ। देश केन्द्रदेखि लिएर स्थानीय तहसम्म बेरुजु, बेरुजु, बेरुजु। बेरुजुको अर्थ के हो? आजको खबरले भन्छ एक वर्षमा 2.25 खर्ब थपियो बेरुजु। अनि हामी के गर्दैछौँ? शासन सत्तामा को छन्? हामी के गर्दैछौँ? भ्रष्टाचारी खोज्न के अब अन्त गइराख्नु पर्ला? अत्यन्त संवेदनशील प्रश्न छ। साथसाथै अहिले हामीले भनिरहेका, अहिले यो 79-80 सम्ममा मात्र कारबाही गरी टुङ्गो लगाउनु पर्ने कुल बेरुजु 11 खर्ब 23 अर्ब 26 करोड 83 लाख बताइएको छ, भनिएको छ। आजको खबरले यही भन्छ। अनि हामी के गर्दैछौँ? हामी साह्रै राम्रो गर्दैछौँ, हामी इमान्दार छौँ। यो तथ्याङ्कले के भन्छ? यो खबरले के भन्छ? कि खण्डन गर्नु पर्यो? होइन भने हामी भ्रष्टाचारी हौँ, हामी बेरुजुका हामी हिस्सेदार हौँ भनेर सो घोषणा गर्ने तागत, नैतिकता त्यति हामीसँग हुनु पर्यो। साथसाथै केही दिन अगाडिको खबरले भन्छ सार्वजनिक ऋण झन्डै 24 खर्ब, 23 खर्ब 97 अर्ब 43 करोड। यो के हो? यो सार्वजनिक ऋणै ऋण, ऋणै ऋण, नेपाली जनतालाई ऋणको खबर बाहेक अरू केही पनि नदिने। अनि हामी ठुला ठुला गरेर यो गर्छौँ, त्यो गर्छौँ, अनि यहाँ त्यो बनाउँछौँ, यो गर्छौँ भनेर अनि त्यत्तिकैमा नेपाली जनताले पत्याउनु पर्ने, विश्वास गर्नुपर्ने। त्यसकारण के बोल्यो त्यो महत्त्वपूर्ण कुरा होइन, के गरियो, व्यवहार के हो, परिणाम के हो, त्यो महत्त्वपूर्ण कुरा हो। यदि साँचो अर्थमा भने झैँ बोले झैँ गरिएको भए सायद पञ्चायती व्यवस्थामा हिजो भनिएको थियो हामी एसियाली मापदण्डमा पुर्याउँछौँ। त्यो 30 वर्ष 34 वर्ष अगाडिको कुरा भयो त भएन नि त। त्यसै गरी 30 वर्षको त्यो एउटा कालखण्ड भयो, 34 वर्षमा हामी जे बोलेका थियौँ अलिकति इमान्दार भएका भए, हामी बन्न सकेका भए के देशको हालत यो हुन्थ्यो? आर्थिक अवस्थामा जुन जर्जरता छ, साथसाथै नैतिकतामा जुन किसिमको खडेरी छ, त्यो कसरी आयो? त्यो एकाएक सम्भव भएको हो। त्यसकारण यो नीति तथा कार्यक्रम बेइमानीको पुलिन्दा नबनोस्। हाम्रो फेरि पनि अर्को सुझाव हो। अरू धेरै गन्थनका कुराहरू होलान्, महत्त्वपूर्ण कुरा यहाँ अहिले अडिग हुनु पर्यो इमान्दारीमा, प्रतिबद्धतामा, जनतातिर फर्केर अझै पनि हेर्नु पर्यो, हामी के गर्दैछौँ सिंहावलोकन गर्नु पर्यो। योभन्दा अगाडिका नीति तथा कार्यक्रमहरूमा पनि भनिएको थियो सुरुङ खन्छौँ, सुरुङ युग सुरु भयो भनेर यही ठाउँबाट घोषणा भएको थियो। कहाँ पुग्यो त त्यो सुरुङ? त्यसै गरी रासायनिक मल कारखाना खोल्ने भयौँ, अब तयारीमा जुट्यौँ भन्यो, कहाँ पुग्यो त्यो रासायनिक मलको कारखाना? मन्त्रीजीहरूले बोल्नुभएको, अरू सामान्यले बोलेका होइनन्। त्यसै गरी विद्युतीय गाडी खरिद गरेर 5 वर्षभित्र काठमाडौँ उपत्यका यो प्रदेशलाई अब वातावरण मैत्री बनाउँछौँ, प्रदूषण हटाउँछौँ भनेर यही ठाउँबाट घोषणा भएको थियो नि त, खोइ त। त्यसकारण त्यतिखेर सुरुङ मार्ग सुरुङ मार्ग भनिरहँदा हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीले भन्यो रज्जु मार्ग, देशलाई आवश्यक भनेको रज्जु मार्ग हो, त्यतातिर जाउँ भन्दा घैँटोमा घाम लागेन।
त्यसै गरी विद्युतीय गाडी खरिद भन्दा हामीले भन्यौँ ट्रली बस खोइ, ट्रली बस खोइ भनेर बारम्बार यो ठाउँबाट ट्रली बस कसले खायो, कसले उडायो भनेर हामीले बारम्बार यहाँबाट पनि उठायौँ, केन्द्रीय संसदबाट उठायौँ। ट्रली बस जोगाउन नसक्नेहरूले विद्युतीय गाडी खरिदको नाउँमा अनेक गर्न खोजेको हामीले चाल पायौँ। त्यसकारण के बोल्यो त्यो महत्त्वपूर्ण कुरा होइन, बोलीबाट नै सम्पूर्ण कुरा बन्ने भए त यो देश हिजै सिङ्गापुर बनिसक्ने थियो। यो देश सिङ्गापुर घोषणा अब बन्ने भयो, सिङ्गापुर भनियो, के बन्यो हामी सबैलाई थाहा छ। हामी भोगिरहेका छौँ, नयाँ पुस्ता भोगिरहेका छन्। साथसाथै यहाँबाट मन्त्रीजीहरूले र शासक दलका नेता कार्यकर्ताहरूले बोलिरहँदा ती कुराहरूको विश्वास के तिनीहरूका सन्तानहरूले विश्वास गर्लान्? अरूको त कुरै छोड्नुहोस्, घरमा गएर एकचोटि आफ्ना छोराछोरीहरूलाई सुनाउनुहोस्, हाम्रो देश यो बन्ने भयो, त्यो बन्ने भयो, हाम्रो प्रदेश यो बन्ने भयो, त्यो बन्ने भयो। पहिलो त्यो बच्चाले बुझ्छ कि बुझ्दैन, अर्थात् त्यो बच्चाले पत्याउँछ कि पत्याउँदैन, विश्वास गर्लान् कि नगर्लान्। यहाँनिर अहिले नैतिक समस्या छ, नैतिकताको यस अर्थमा पनि सङ्कट छ। यस विषयमा पनि हाम्रो विनम्रतापूर्वक हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। साथसाथै प्राथमिकताको अभाव भयो, कुन वर्गलाई हामीले प्राथमिकता दिने, कुन क्षेत्रमा प्राथमिकता फोकस्ड भएर हामीले काम गर्ने एक वर्षमा त्यो प्राथमिकता विहीन अवस्थामा हामीले मनपरी गर्न थाल्यौँ। हामी मन्त्री बन्छौँ, हामी बाबु साहेब बन्छौँ, हामी मन्त्री बन्छौँ, हामी राणा साहेब बन्छौँ, अनि फाइल बोकी बोकी फाइल स्वीकारी स्वीकारी मन्त्रालयहरूमा धाउनलाई बाध्य पार्छन्। अनि त्यसैमा ओहो प्रदेशतिर अब वैरीय जनता भनेर हामी बहादुरी ठान्छौँ। कृपया त्यो होइन, जनतालाई त्यसरी विवश नबनाउनुहोस्, आधुनिक राणा व्यवस्थाको सुरुवात नगर्नुहोस्, हाम्रो आग्रह त्यो हो। खोइ प्रदेशको 7 वर्षसम्ममा स्रोतको पहिचान खोइ, स्रोत नभइकन कसरी बाँच्छ प्रदेश? हाम्रो पहिलो प्रश्न, पहिलो प्रदेश सभामा हाम्रो त्यही प्रश्न थियो, अझै पनि स्रोत केही छैन अनि ठुला ठुला कुरा गरेर हुन्छ, कतिन्जेल थापेर मात्र हामीले प्रदेशको स्वाभिमान हामी जोगाउन सक्छौँ? त्यो गम्भीर प्रश्न छ। त्यसै गरी यहाँको अभाव भनेको इमान्दारीको हो, प्रतिबद्धताको हो, परिणामले हामीले देखाउन सकिरहेका छैनौँ। महत्त्वपूर्ण कुरा प्राथमिकतादेखि लिएर परिवर्तनसम्मको दूरी हो, नीति तथा कार्यक्रमको त्यसको मकसद भनेको। त्यसकारण यो विषयमा पनि हामी फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। साथसाथै अहिले हामीले 17 गतेमा हामी छौँ, 17 वर्ष भयो गणतन्त्र आएको, गणतन्त्र आएको 17 वर्ष भयो, गणतन्त्रको विषयमा बहस चल्दैछ। अनि गणतन्त्र ल्याएका हौँ भनेर हामीले ल्यायौँ भन्नेहरूले गणतन्त्रको ब्युटी, गणतन्त्रको सौन्दर्य जनतालाई त्यो अनुभूत हुने काम के कति गर्यौँ? हामी सरकारमा छौँ अनि हामी त्यो अनुभूति दिन सक्दैनौँ भने हाम्रो असफलता हो कि होइन? आज 17 गते 17 वर्ष अगाडिको यो गणतन्त्र, त्यस विषयमा हाम्रो जिम्मेवारी, त्यस विषयमा पनि अझ बढ्ता हाम्रो जिम्मेवारी छ भन्ने लाग्दछ। साथसाथै यो 40 नम्बर बुँदामा गरिबसँग प्रदेश सरकार बन्यो, सबैभन्दा बढ्ता अहिले गरिबी बढ्दैछ। गरिबी हाम्रो अहिलेको अभाव, गरिबी अहिलेको सबैभन्दा सङ्कटको विषय छ। हेर्नुहोस् त, 20.3% गरिबी छ भनेर त्यो आकलन छ, अर्थात् त्यो अध्ययनले त्यो भन्छ। साँचो अर्थमा त्योभन्दा निकै बढी हो। हरेक 100 जनामा कमसेकममा 30-40 जना नेपालीहरू गरिब छन् भन्ने त्यो तथ्याङ्कले, वास्तविकताले त्यो देखाउँछ। अनि हामीले कतिन्जेल समृद्धिको नारा, सुखी नेपालीको नारा दिने, 5-7 वर्षको त्यो नारा फेरि कपी डाउन कपी पेस्ट गरेर जनताको विश्वास, जनतालाई हामीले कसरी ढुक्क बनाउन सक्दछौँ? नाराबाजीमा हामी नजाउँ, व्यवहारमा जाउँ। फेरि पनि हाम्रो विनम्रतापूर्वक आग्रह छ। 60 लाखभन्दा बढ्ता, 60 लाखदेखि 80 लाख नेपालीहरू गरिबीको रेखा मुनि, अनि यो देशमा कम्युनिस्ट शासन छ भनेर विश्वलाई हामीले भन्दा तिनीहरूले कुन आँखाले हेर्लान्, कुन नजरले हामीले हेर्लान्? त्यसकारण हामीले भन्यौँ बारम्बार नेपालमा अझै पनि सकली कम्युनिस्टहरूको राज आइसकेको छैन, नक्कली कम्युनिस्टहरूको राज छ भनेर त्यसकारण हामीले बारम्बार भनेका हौँ। परिणामबाट हामीले त्यो भनिरहेका छौँ। साथसाथै अहिले हामीले यहाँ ज्येष्ठ नागरिक समाजका सम्पत्ति हुन् भनियो। हरेक कुरा सम्पत्ति त्यसरी मान्न सकिन्न। वास्तवमा अग्रज ज्येष्ठ नागरिक भनेका सम्मानजनक अगुवा हुन् र अहिले हामीले आदर निकेतनको बन्दोबस्त गर्नु पर्यो। अहिलेको आवश्यकता भनेको शिशु स्याहारदेखि आदर निकेतनको हो भनेर हामीले बारम्बार भनिरहेका छौँ। साथसाथै अब त नयाँ बन्दोबस्त गर्नुपर्ने स्थिति छ। विदेशबाट अङ्गभङ्ग भएर आएकाहरूको निम्ति एउटा रिह्याब सेन्टरहरू खोल्नुपर्ने अवस्था छ। त्यसकारण त्यसको ढिलाइ गर्नु भनेको प्रदेशको निम्ति ठुलो घाटाको विषय हुनेछ। यी संवेदनशील विषयहरूमा बारम्बार हामीले ध्यानाकर्षण गरायौँ र साथसाथै प्रदेश सरकारलाई संशोधन मार्फत पनि हामीले ध्यानाकर्षण गराएका छौँ। फेरि पनि नीति तथा कार्यक्रम त्यो फजुल व्यर्थ नहोस्, शुभकामना छ। धन्यवाद।